Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ हाम्रो घरमा नयाँ पाहुना आउनु भएको छ। अनि आज नयाँ पाहुनाको के छ भनेदेखि बर्थडे गर्ल। उहाँ बर्थडे गर्ल चाहिँ को भन्नेदेखि चाहिँ विनिताको चाहिँ दिदी हुनुहुन्छ। अनि उहाँ चाहिँ छुट्टी भएर यहाँ आउनु भएको थियो यसो विनितालाई भेट्न। अनि त्यही भएर उहाँको चाहिँ बर्थडे पनि रहेछ। अनि आज चाहिँ हामी उहाँको बर्थडे पार्टी मनाउँदैछौँ। बर्थडे पार्टीमा चाहिँ के के पाक्दैछ भन्ने कुरा म तपाईँहरूलाई बिस्तारै देखाउँछु ल त। चाहिँ गाइज मासु पाक्दैछ, यहाँ चाहिँ आलु उसिन हालेको छ हाम्रो विनिता सानले। अनि त्यसपछिबाट अब खै के के बनाउने अरे थाहा छैन होइन, अहिलेसम्म चाहिँ अब तयारी केहीको पनि छैन। के के पाक्छ बिस्तारै बिस्तारै तपाईँहरूलाई म सेयर गर्दै गर्छु। मलाई चाहिँ अचार बनाउने काम दियो साथीले, अब म अचार बनाइदिने। अनि यसमा चाहिँ के अरे यो आलु र के को केराउको अचार, यसमा काँक्रो पनि हाल्ने भनेर भनेको। यो काँक्रोलाई एकचोटि पखालिदिन सक्नुहुन्छ। ल काटौँ, हामी लाम्चै काटौँ ल गाइस, आफ्नो स्टाइलको काटौँ। अब
मैले चाहिँ उस गरेँ त्यही एड्रेसमै हो। भएन कि पकाएकै हुन्छ।
अँ हुन्छ, आफू पानी धरी नखाइन्छ होइन, भ्याउँदैन उसले पुरा आयादेमा भ्याउला होइन, ओसोदेमा भ्याउँदैन।
ओसोदेमा बरु भ्याउला, हायादेमा भ्याउँदैन भन्नु क्या बरु।
त्यहाँ पाउरोटी राखेको किन खायो नि त त्यसो भए बेलामा? ल भन्नु त, तपाईँले नभ्याएर नखाएको भनेको क्या नि।
चिगाउ चिगाउ, म बिहान बिहान खाने नभएर।
चिगाउ चिगाउ। ओके, पड्किँदैन। यसरी हालौँ। यो चाहिँ हो तिल। अनि फेरि देखाउँछु। यता भइरहेछ मासु काट्ने प्रोग्राम। गाइज, हाम्रो विनिताजीले बर्थडे गर्ललाई स्पेसल खुवाउनको लागि बनाउनु भएको मासु यही हो। दाल पनि पाक्यो गाइज। अब मासुको पालो। बिस्तारै मेथी फुरिँदै गर्छ, पड्किँदैछ, त्यही भएर जिरा यसरी यसरी काटेको छ प्याज। अब हाल्छु म प्याज, किनभने त्यहाँ धेरै पड्क्यो। ओके गाइज, यो चाहिँ लसुनको पेस्ट पनि हामी यसरी यहाँ रातो हुने गरेर फ्राई गर्छौँ। ओहो, तपाईँको उनी खस्यो यहाँ, यो नि फ्राई हुन लाग्छ। लसुन अदुवाको पेस्ट, यसलाई पनि फ्राई गरौँ। मासु, अब हाल्छु म मासु। बास्ना नि मोबाइलबाट छिर्ने भए भए कस्तो मजा आउँथ्यो यहाँ। यसरी बनाउने। यहाँ मेरो चाहिँ केही छैन, तर मैले बनाइदिँदैछु। खाएपछि यति त गर्नै पऱ्यो नि। यसलाई हामी रातो हुने गरेर फ्राई हाल्छौँ। अब चाहिँ गोडमेला र धनियाँ काट्न लगाएको। यता मासु यसरी फ्राई हुँदैछ है। अब गोडमेला र धनियाँ काट्ने, त्यसपछिबाट गोडमेला र धनियाँ, अनि धनियाँ त लास्टमा हालिन्छ, त्यहाँदेखि काट्ने। अब अहिले चाहिँ विनिता सानले काट्नुहुन्छ। यो यसरी पानी निस्किन्छ कि, अनि यो पानी निस्किन्जेलसम्म चाहिँ यसलाई फेरि ठुलो ग्यास बनायो भने यो एकतिरबाट डढ्छ, अर्कोतिरबाट पानी भइरहन्छ। त्यही भएर यसलाई सानो ग्यास बनाएर यसको पहिला पानी मार्नुपर्छ र पानी मरुन्जेलसम्म यसलाई धेरै चलाउनु हुँदैन।
यो चाहिँ मेरो बनाउने स्टाइल हो, सबको अलग अलग हुन्छ र सबैजना अलग अलग तरिकाले नै बनाउँदाखेरि अलग अलग स्वाद निकालिन्छ। धेरै थरी ल्याएर खान सक्ने हिम्मतै तपाईँले गर्छन्, तपाईँले मिठो बनाएर खाँदैन भन्यो भने त। अनि मसलाको डब्बा हेर्ने यस्तो छ उ यसको मसलाको डब्बा। यो के मसला हो थाहा छैन, यो के हो, यो A1 2 3 4 5 जिरा छ, बेसार छ, नुन छ। अनि त्यो जिरा बेसारको लागि अनि किन लिएर आइरहनु पर्यो भाँडा चामल। अनि उसको धनियाँ, यत्रो ठुलो लेमनको अलग अलग हो कि न गाइज। अहिले मलाई पकाउन लाग्यो, अहिले मैले भान्सा लागेर डाडुका डाडु मासु निकालेपछि थाहा हुन्छ। अनि भरे बर्थडे गर्ललाई नि पुग्दैन, अरूलाई नि पुग्दैन, कहाँ गयो त्यत्रो मासु त पकाएको हो भन्छ। अनि साथीले केक नपाएर अनि यहाँनिर टुक्रा टुक्रा केक लिएर आएको रहेछ, पेस्ट्री भनौँ न अब। अनि त्यही पेस्ट्रीलाई चाहिँ अब हामी एउटा सिङ्गो केकमा रूपान्तरण गरेर अनि यसमाथि क्यान्डल राखेर बर्थडे गर्ललाई अनि यही काट्न लाएर बर्थडे मनाउनु पर्यो। अब त्यस्तो केही नै भएन, थाहै भएन नि त, यो चाहिँ हतारमा भएको भएर। ओके, अब केमा राखेर जोड्ने भन्ने कुरा आयो। यसलाई चाहिँ सानो प्लेटमा राख्ने, जुगाड गर्नु पर्यो।
यो फोड्दैन हाल्दैन।
उफ, कुचालिसकेको छ।
कति केक आउँछ होला है यति पैसाले?
यति पैसाले
त्यस्तो धेरै नै होइन है, थोरै नै हो, कति अलिक नै आउँछ नि त, कति धेरै आउँछ नि त बरु केक।
ओहो, जोड्नै मिलेन नि।
फुल बनाइदिनु न, के छ र जिन्दगीमा।
ल वा भयो, बल्ल तल पानी सुक्यो आधा घन्टामा।
होइन, त्यस्तै ठिक छ।
अब अलिअलि यहाँ तेल यसो देखा पर्दैछ, यसलाई अझै यो तेल बाहिर निस्किने गरेर फ्राई गरौँ ल त। अनि बल्ल अनि गोडमेला हाल्ने। यो चाहिँ यति भयो गाइज। अब म यसमा हाल्छु, यसमा हालौँ हामी 1 चम्चा धुलो खोर्सानी, यसरी। ओ सरी, 2 चम्चा जिरा धनियाँ पाउडर। यो के मसला हो, थोरै थोरै हाल्छु ल, यो फेरि थाहा छैन के मसला हो के। बेसार हालौँ हामी 1 चम्चा। अन्त नि यो मसला धेरै छ, त्यही भएर मलाई थाहा छैन फेरि यसको स्वाद कस्तो हुन्छ। अब हालेँ, अब हालेँ हामी नुन पनि हालिदिउँ स्वाद अनुसार नमक। गाइज अब यसमा हालेँ मैले गोडमेडा। के टेस्ट सानो न भयो, यति नै टेस्टी हुन्छ। भएन भने नि भएन भने अब अनेक थरी हाल्नु हुँदैन होइन। अब यो गोडमेला मस्त चलाउने यसरी। अनि अघि बनाएको ग्यासभन्दा बिल्कुल आधा ग्यासमा यसलाई बिस्तारै पकाउने। धनियाँको पालो। अब मासु पाकिसक्यो, अब म खनाउँदैछु ल। वाउ, भ्याट भुइँमा खस्यो अरे।
पनेती नबोल्नु न।
के हुन्थ्यो होला, के चाहिँ हुन्थ्यो। ओके, हाम्रो चाहिँ गाइज मासु रेडी भयो। अनि त्यसपछि यसमा छ दाल, यसमा छ अचार, यो केक भइहाल्यो। अनि त्यसपछिबाट यहाँ छ प्राउन, यहाँ छ प्राउन, यो पनि रेडी भयो, सब रेडी भयो। यसलाई म छोड्छु। यहाँ खाना पाक्दैछ होइन। कोक ल्याइदियो फेरि, पुष्पाले कोक लिएर आयो कामबाट आउँदाखेरि, यसैको कमी थियो।
त्यो अझ म सोध्या नि हो।
यसरी केक बनेछ हाम्रो चाहिँ होइन। अब एउटा एउटा यसरी दिए नि भयो।
के अरे हो त्यो एभरग्रिनको त्यो कहाँ भनौँ अझै छ कि भनेर सोध्या छैन रे बिचरा।
Birthday girl, birthday girl, birthday गर्लको जन्मिने बेला भएको छैन रे। अनि
अब नेपालमा उ भएर
अब ह्याप्पी बर्थडे टु you लाउनु अनि।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
ल काटिदिनु यसलाई अलिअलि पानी।
काटिदिन्छु ल
ए अनौठो केक अनि अनौठो कटाई।
म दुईटा काट्छु।
मान्दैन।
Thank you so much. मुखमा चाहिँ
नदलिकन कसरी?
अब यो पनि, अब यो पनि ल भयो सक्यो।
टिस्यु छैन?
टिस्यु छैन नि।
टोयलेटमा छ अरे। टिस्यु छैन भन्छ टोयलेटमा।
टोयलेट पेपर छ अरे।
ओके।
तिमी नि लगाऊ ल।
म त लगाउनु नलगाउने।
नलगाऊ भनेपछि नलाए त बिचरा।
भयो के भगवान्।
ओके। भयो कि भयो, डन्डीफोर आउँछ, डन्डीफोर। भर्खर जन्मेको बच्चाको स्किन एकदम धेरै ऊ हुन्छ।
कलिलो गाला छुनु हुँदैन नि त।
ओके, ह्याप्पी बर्थडे।
तपाईँलाई पनि।
ल राम्रो।
ल ल।
Happy birthday.
Happy birthday.
Happy birthday. 26औँ जन्म दिवस।
धन्यवाद सबैजनालाई।
Cheers.
त्यही हो स्न्याप अब।
यो त मलाई मन पर्दैन माथिको।
यो स्ट्रबेरी धेरै हालेर राम्रो। खाना पस्किने। हामी चारजना छौँ र चारैजनाको लागि खाना रेडी।
यो बनाउने चाहिँ को नि? तपाईँ?
भनिरहेको छु झन् मैले बनाएको भने।
सबै बिन्दा छन्, दाल र भात मात्र बिन्दा।
र अचार। पिरो छ पुष्पा, तर धेरै धेरै चाहिँ होइन।
होइन छैन छैन छैन,
होइन, धेरै चाहिँ छैन त्यस्तो, तपाईँलाई सोचेरै बनाएको हो, तर अचार त पिरै हुन्छ नि, होइन र?
हो।
हो जस्तो लाग्छ।
पिरै हुन्छ हुन त।
खाँदैन नि, खाना खाँदा ठिकै छ, नखाँदा ठिकै छ, मसँग त छैन, म त खान्छु।
ल कोक बाली पनि देखाउनु। म त उसैले लिएको थियो नि त, त्यही भएर कोक भने नि देखाउनु भने कि।
ए यहाँ कोक पनि लिएर आएको छ, के कोकको व्यवस्था पनि छ हामीसँग,
खाने बेलामा
होइन? तपाईँहरूलाई चाहिँ तपाईँहरूकै कपाल ल।
कुकुर बिरालो सँगै नराख्नु कि?
छैन नि त बिरालो।
के रे? कुकुर बिरालो सँगै नराख्नु भने नि। साना गर्दै गएको के भन्छ?
तपाईँ अलिकति टाढै बस्नु है, यस्तो भन्ने बित्तिकै बिग कुराको जेलस होइन, जे यस्तो नि त मैले मेरो भिडियोमा पनि छ।
जेलेस। आऊ साना आऊ, यता आऊ साना आऊ, मेरो साना, मेरो साना है साना।
यिनीहरूको फेरि यस्तो पारा आउने बित्तिकै केही न केही भइहाल्छ। गाइज अब खाम ल।
हड्डी हाल्ने, यो हड्डी त छँदै छैन यो मासुमा त, हड्डी हाल्ने अनि।
हड्डी हाली लिएर आउँछु भन्न आँटेको होला। छ है त्यहाँ सबै थरी छ, थपी थपी खान सक्नुहुन्छ।
छैन छैन, हड्डी त छैन।
ल खाइदिउँ ल।
ओके खाए ल, मिठो भयो नमिठो भने खाइदिउँ।
हड्डीहरू छ नि, त्यो वाला यतापट्टि ल्याइदिनु है। त्यो एकचोटि हेरिराख्नु नि।
यो टक्कै जानु पर्यो।
म त सोचेँ कि यही छ भन्ने ठानेको क्या म त।
त्यसरी तपाईँले कहिले किन्नुभयो भने मलाई नि ल्याइदिनु ल। मतलब म।
हेर्नु ल।
खाइसक्यो गाइज। अनि यसरी भाँडा माझ्दै हुनुहुन्छ दुईजना। मैले नि भाँडासाँडा माझेँ, टेबल पुछेँ। अब सँगै मिलेर काम गर्दा छिटो काम सकिन्छ। यति नै हो आजको बर्थडे, यस्तै भयो। यो दिदी चाहिँ भोलि टाढा जाँदै हुनुहुन्छ, टाढा मतलब धेरै टाढा, होक्काइदोबाट नि उतै रे। अनि
कपाल त यहाँ देखाउने जस्तै छ फेरि।
केही हुँदैन, यो डेली भ्लग हो भने केही नै हुँदैन। अन्त नि अब विदेश गए जत्तिकै हुन्छ बिन्ता सानको लागि चाहिँ दिदी। अब भेट हुनलाई उस्तै मुस्किल मुस्किल छ, 2-3 वर्षपछि भेट होला कि होइन, त्यस्तै छ। अब टाढा भएपछि यस्तै हो। यही हो गाइज आजलाई भिडियो यति नै। आजको दिदीको बर्थडे यसरी नै मनायो। तपाईँहरू भने मेरो भिडियो हेर्दै गर्नुहोला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब भने गर्न नभुल्नुहोला। Bye bye, love you all.